जुन प्रकारले अहिले राजु विष्टले आज एउटा विजय भएर गयो भन्ने जुन चाहिँ एउटा उत्सवहरू मनाइरहेको छ है, यसमा के भन्न चाहनुहुन्छ?
विशेष चाहिँ हजुरहरूलाई विशेष सबभन्दा पहिला धन्यवाद है, प्रचार प्रचार हो तपाईँहरूबाट भइरहेको छ। र विशेष हाम्रो अध्यक्ष विमल गुरुङज्यूलाई धन्यवाद दिन्छु, साथसाथै हाम्रो राजु विष्टलाई हामी धन्यवाद दिन्छौँ। र जति पनि हाम्रो भोटर्स क्याडरहरूले जुन चाहिँ भोट लगाइदिनु भयो र जिताइदिनु भयो, त्यसमा उहाँहरूलाई एकदमै भन्दा पनि आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। र जति पनि उहाँहरूले विजय हासिल गर्नुभएको छ है, उहाँलाई पनि एकदमै जति पनि बीजेपीको जति पनि क्याडर्सहरूले जित्नु भएको छ, जुन चाहिँ इन्डियामै राम्रोसित आयो भन्ने खबर हामीले लगभग चाल पाइसकेको छौँ, त्यो उहाँहरूलाई एकदम अगावै बधाई दिन चाहन्छौँ। र विशेष चाहिँ के भने जुन चाहिँ हाम्रो मेन मुद्दा छ त्यसको लागि चाहिँ राजु विष्टलाई फेरि पनि एकपल्ट म अपिल गर्न चाहन्छु यहाँबाट, हजुरले जिते पश्चात फेरि यो हाम्रो मुद्दा मेन मुद्दालाई तपाईँले अगाडि बढाउने लगिदिनुहुन्छ भन्ने हामी उहाँसित आशावादी मात्रै नभएर सशक्त विश्वासवादी पनि भएका छौँ। र यसमा हामी सबै क्याडर्सबाट चाहिँ राजु विष्टलाई फेरि एकपल्ट चाहिँ बधाई दिन चाहन्छु।
यसमा गोर्खा जनमुक्ति मोर्चाको चाहिँ कतिको अहम भूमिका निभायो भन्ने लाग्छ यहाँलाई यसपालिको इलेक्सनमा?
यो त हजुरहरूलाई विदितै याद भएको कुरो हो है। मैले अस्ति पनि भनेको थिएँ एकजना पत्रकारलाई, यदि विमल गुरुङज्यू नआउनु भएको भए या गोजमुमो नआएको भए, हामी अघि नसरेको भए सायद राजु विष्टज्यूलाई अलिकति गाह्रो पर्नुहुन्थ्यो होला। र यस कारणले आज हामी आयौँ, यो आउनु पनि हाम्रो औचित्य गोर्खाकै लागि हो। उहाँ पनि एउटा गोर्खा भएर के गर्छु भनेपछि हाम्रो पनि ठुलो योगदान बन्दछ कि उहाँलाई हामी के गरौँ भन्ने। र उहाँले जुन तरिकाले उहाँले हामीलाई वचन दिनुभएको छ, जुन तरिकाले हामीलाई विश्वास दिनुभएको छ, योपालि चाहिँ पक्कै नै के गर्नुहुन्छ भन्ने र साथसाथै हाम्रो नरेन्द्र मोदीज्यूले पनि जुन चाहिँ आश्वासन दिनुभएको छ त्यसको लागि हामी आशावादी छौँ।
यो एउटा कुरो पनि भनेको छ नि, जति पनि जनताले भन्दछ कि गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षको ब्लेसिङले गर्दा नै आज राजु विष्ट त्यो जग्गामा पुग्न सफल बन्यो भने चाहिँ यसमा के भन्नुहुन्छ?
यो त 100मा 110% नै हो है। फर्स्टमा पनि 2017मा पनि 19मा पनि उहाँलाई एउटा जुन प्रकारले हामीले योगदान दिएको थियो, उहाँकोबाट जुन चाहिँ नामकरण भएर उहाँलाई दिनुभएको थियो, त्योबाट जिते पश्चात फेरि योपालि पनि सेकेन्ड टाइम पनि उहाँ आउनु र योपालि पनि अध्यक्ष स्वयं विमल गुरुङज्यू यहाँ बस्नुको कारण चाहिँ सायद उहाँको लागि ठुलो ब्लेसिङै हो।